सम्पूर्ण खेलाडी भाइ बहिनीहरू र खेल हेर्न आउनुभएका सम्पूर्ण दर्शक, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र पत्रकार मित्रहरूमा म खेलकुदको अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस् न्यानो अभिवादन। सबैभन्दा खेल भन्ने बित्तिकै के सोच्नुपर्छ भन्दाखेरि यसले स्वास्थ्य मात्र नभइकन यसले एउटा चाहिँ मित्रता, युनिटी र आफ्नो नाम राख्नलाई र त्यो आफ्नो नाम मात्रै नभइकन आफ्नो गाउँठाउँ, नगरको र देशकै नाम राख्नलाई यो एकमात्र माध्यम खेलकुद हो। खेलकुदमा हारजित स्वाभाविकै हो, एउटाले जित्छ, एउटाले हार्छन्। हार्दैमा हरेस खानु हुँदैन, जित्दैमा मातिनु हुँदैन, तर चाहिँ कोसिस गर्नुपर्छ। यसपालि म हारेँ भने अर्कोपल्ट अवश्य सफलता हासिल गर्छु, जित्छु भनेर लाग्नुहोस्। अवश्य तपाईँले सफलता हासिल गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। तर सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने खेलकुदमा तपाईँहरूले जहिले पनि चारवटा कुराहरू ध्यान दिनुपर्ने हुन्छ। सबैभन्दा पहिला अनुशासन हो, अनुशासन पनि लगनशीलता हो, सहनशीलता हो र धैर्यता हो। यो चारवटा चिजहरू तपाईँले जहिले पनि मननको साथ आत्मसात गरेर तपाईँहरू अगाडि बढ्नुहुन्छ भने खेलकुद मात्रै होइन, हरेक क्षेत्रमा तपाईँ सफलता हासिल गर्नु पाउनु सक्नुहुनेछ। त्यसैले गर्दाखेरि यो कुराहरू कहिले पनि नबिर्सिनु होला। अब खेलकुदमा अब धेरै कठिनाइहरू हुन्छन्, समस्या हुन्छन्, तर पहिलाको समस्या हेर्दाखेरि हामी जुन बेला, जुन अवस्थामा हामी त्यो बेला खेल्दै थियौँ, यो फिल्डमा ठुल्ठुला घाँसहरू, कुहिरोहरू लागेको हुन्थ्यो, तैपनि हामी त्यो खाल्टाखुल्टीमा पनि खेल्दा खेल्दै, खेल्दा खेल्दै हामी यस पालिका, यस नगरलाई उच्च नाम राख्दै जिल्ला मात्रै होइन, नेसनलमा, नेसनल हुँदै इन्टरनेसनलमा पनि हामी मेडल जित्न सफल भयौँ। जुन बेला हामी त्यो बेला सफल हुन्छौँ, जुन बेला हामी राष्ट्रको झन्डामुनि हामी मेडल, अन्तर्राष्ट्रिय जगतमा मेडल जितेर चाहिँ आफ्नो झन्डामुनि बस्न पाउँछौँ, त्यस बेला सबै थकान मेटिनेछ भन्दै धेरै कुरा म लिन चाहन्न। र तपाईँहरूको पनि यो जुन चौथो रनिङ मेयर कप, जुन कि आज हामी अब पहिलो, दोस्रो, तेस्रो हुँदै चौथोमा पुगेको छौँ। भोलिको दिनमा हामी छिटै नै पाँचौँ मेयर कप यो के अरे दसैँ र तिहारको बिचमा हाम्रो हुनेछ भन्ने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, अग्रिम जानकारी गराउन चाहन्छु। विविध कारणले गर्दाखेरि हामी यसपालि 83मा, 82को चिज 83मा पुग्यौँ, तर 83को मेयर कप हाम्रो चाहिँ दसैँ तिहारको बिचमा हुनेछ भन्ने त्यतिकै लागि तपाईँहरू तयारी अवस्थामा बसिदिनु हुन तपाईँहरूलाई म पहिल्यै नै आग्रह गर्न चाहन्छु। भन्नुपर्दा तपाईँहरूलाई खेलाएर मात्र होइन, तपाईँहरूलाई हामी यहाँ सिलेक्सन टिम कमिटीहरू पनि छ। तपाईँहरूलाई चाहिँ यो उत्कृष्ट खेल्नेहरूलाई हामी छनौट गर्नेछौँ। यो छनौट मार्फत हामीले एउटा नगरको टिम तयार गर्नेछौँ र विभिन्न गेममा तपाईँहरूलाई सहभागी गराउनको लागि हामी प्रशिक्षण पनि दिनेछौँ भन्दै आफ्नो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँदै आफ्नो बिदा हुन चाहन्छु। जय खेलकुद।
Great TV.